सम्पूर्ण साथीहरूलाई आज क्लासमा स्वागत छ। हामी माध्यमिक तहको लेखाको द्वितीय पत्रको तयारी कक्षामा तपाईँहरू सामु इड्युग्लोब लर्निङ सेन्टर मार्फत जोडिरहेका छौँ। सबै साथीहरू जो चाहिँ शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, माध्यमिक तहको प्रथम पत्रको परीक्षा पक्कै पनि राम्रो गर्नुभयो होला। हामी अब हिजो अस्तिबाट चाहिँ द्वितीय पत्र क्लासहरू चलिरहेको छ। तपाईँहरूले क्लास लिएर है आफ्नो तयारीलाई अझै राम्रो, बढीभन्दा बढी इफेक्टिभ बनाउन सक्नुहुन्छ। तपाईँले घरमा 4-5 घन्टा पढ्नु र अरूको सहयोग लिएर आधा घन्टा 1 घन्टा पढ्नु त्यो पनि बेसी नै हुन्छ साथीहरू। किनभने पढ्ने भनेको एउटा टेक्निक हो, एउटा कला, एउटा सिप हो, एउटा जोस चाहियो, एउटा जाँगर चाहिन्छ। पढ्नलाई एउटा ध्यान कन्सन्ट्रेसन हुनुपर्छ, अलिकति मोटिभेसन पनि हुनुपर्छ। धेरै पक्षहरू, धेरै फ्याक्टरहरू हुन्छन्। पढ्ने ट्रिक हुन्छ, पढ्ने टिप्सहरू हुन्छन्, एन्सरिङ गर्ने स्टाइल हुन्छ होइन। ती धेरै कुराहरू सिक्नको जान्नको लागि एउटा सेयरिङ, एउटा अलिकति अरूको गाइडेन्स भयो भने तपाईँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ। त्यसो तपाईँहरूले चाहिँ सबै साथीहरूले इड्यु ग्लोब लर्निङ सेन्टरमा जोडिएर लेखा विषयको तयारी गर्नुहुनेछ भन्ने मलाई आशा छ। अब परीक्षा लगभग कहिले 2 महिना पछाडि त परीक्षा नै हुन्छ होला। असारको दोस्रो तेस्रो हप्तातिर क्लास सम्म क्लास हुन्छ, पछाडि तपाईँहरूको चाहिँ इक्जाम हुनसक्छ। हुन त अहिले नै रुटिन त आएको छैन। प्रथम पत्रको रिजल्ट आउट हुने टाइममा चाहिँ यसको रुम चाहिँ इक्जाम कहिले हुन्छ भनेर चाहिँ रुटिन प्रकाशन शिक्षक सेवा आयोगले गरि नै हाल्छ। यसको अर्थ हामीसँग अबाउट है साथीहरू, अबाउट 2 महिना चाहिँ टाइम होला कि भन्ने अनुमान छ। तपाईँहरूसँग जोडिएर तयारी गर्न तपाईँहरूलाई पाउँदाखेरि, मलाई पनि केही कुरा नयाँ सिकाउन पाउँदाखेरि के खुसी लागेको छ। ल, मैले आजको लागि क्लास सुरु गरेँ है साथीहरू, धेरै गफ नगरिकन क्लास सुरु गरेँ। आजको 1.2, हिजो हामीले 1.1 पढेका थियौँ। तपाईँहरूले पिडिएफ नोट पाउनुभयो कि छैन मलाई भन्नु होला, अहिले पछाडि च्याट बक्समा लेख्नु पनि होला। ल, म तपाईँहरू सबैलाई जो जो ग्रुपमा एड हुनुहुन्छ, भर्ना गर्नु साथीहरूलाई चाहिँ नोटहरू पनि प्रदान गर्छु। तपाईँहरूले यदि बुकहरू लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ विद्या विकास पब्लिकेसनबाट निकालिएको बुकहरू पनि लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल, ओके, यस पछाडि आजको शीर्षक हेर्नुहोस्, व्यवसाय, पहिलो व्यवसाय, व्यावसायिक सङ्गठन दुईटाको परिचय, किसिम, दर्ता र नवीकरण, संयुक्त पुँजी कम्पनी लिमिटेडको साधारण सभा, सञ्चालन विधि, सामाजिक उत्तरदायित्व, यी विषयमा चाहिँ हामी आज चर्चा तपाईँहरू सामु गर्नेछौँ र एउटा दुईटा भ्याएसम्म मोडल क्वेसनको हामी सोलुसन पनि गरेर हेर्नेछौँ है, कसरी चाहिँ एन्सरिङ गर्ने भनेर हामी यसको बारेमा डिस्कसन गर्नेछौँ। अलि पहिला कन्टेन्ट हेर्छौँ, कन्टेन्ट हेरे पछाडि हामी कसरी एन्सरिङ गर्ने त्यो पनि सिकौँला है त। एउटा च्याट बक्समा मेसेज हेर्न आँटेँ, के लेख्नु भएको रहेछ है। पिडिएफ नोट आएको छैन भन्नु, हजुरको भर्ना भइसक्यो हो सन्तोष सर? भर्ना भएको भए आउँछ है त, नभए आज या भोलिसम्म त आइहाल्छ। भर्ना हुनुभएको भएदेखि ग्रुप तपाईँको वाट्सएप ग्रुप बनेको होला, मलाई पनि एड गर्नु होला, म त्यहाँ तपाईँलाई राखिदिन्छु है। अनलाइन अर्डर हुन्छ सर किताबको? हुन्छ, मजाले हुन्छ। अनलाइन अर्डर चाहिँ मैले चाहिँ गर्दैन, त्यो एउटा तपाईँले कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट अनुसार हुन्छ है त। तपाईँ मेरो फेसबुक पेजमा गएर चाहिँ म्यासेज लेख्नु, म तपाईँलाई कन्ट्याक्ट नम्बर हालिदिन्छु है। साह्रै राम्रो रहेछ सर, धन्यवाद सन्तोष सर, खुसी लाग्यो यदि भन्नुभयो। तपाईँले त्यो तपाईँसँग त्यो नम्बर भयो, तपाईँले नम्बर नै हालिदिनुहोस् ल त्यहाँ ग्रुपमा अहिले। सन्तोष सर हजुरसँग बुकको नम्बर छ, फोटो छ भने हालिदिनु ल ग्रुपमा अहिले म्यासेजमा ल। ओके, म अगाडि बढेँ साथीहरू। व्यवसाय पहिला कुरा गर्छु हामी, हेर्नु है, हाम्रो पढ्ने तरिका कस्तो हुन्छ, पुरै हामी लाइन बाई लाइन किताब ब्रिफिङ गरेर पढ्दैनौँ कि। एउटा पढ्ने तरिका के हो त भन्दाखेरि पोइन्ट वाइज पढ्ने हो, लिस्टिङ गरेर पढ्ने हो है। यसरी चाहिँ हामी पढ्छौँ। एन्सरिङ पनि हामी यसै गरी गर्छौँ। पहिला व्यवसाय, व्यवसायको तपाईँले डिफाइन गरिरहँदाखेरि तपाईँले दुई चारवटा पोइन्टहरू लेखिदिनु होला है त। धेरै लामो पोइन्ट लेखेर बस्नु परेन, धेरै लामो एन्सरिङ गरेर बस्नु परेन, दुई चारवटा मेन मेन पोइन्टहरू तपाईँले चाहिँ एन्सरिङ गर्नु भए पछाडि भइहाल्यो, ठिक छ। व्यवसायको अर्थ हेर्नुहोस् पहिला, मुनाफा कमाउने उद्देश्यले, मुनाफा कमाउने उद्देश्यले सञ्चालन गर्ने आर्थिक क्रियाकलाप। ओके, सबैजनाले पक्कै पनि व्यवसायको बारेमा पढ्नु भएको होला। व्यवसाय किन गरिन्छ? कसैलाई सेवा गर्न व्यवसाय, नर्मल्ली कुरा गर्छौँ हामी, कसैलाई सेवा गर्न व्यवसाय गरिँदैन। ओ त्यो गरिब रहेछ, खाना पाएको रहेनछ, लाउन पाएको रहेछ, त्यसलाई दिन्छु भन्ने उद्देश्यले चाहिँ व्यवसाय गरिँदैन। त्यो त नितान्त सेवा मात्रै हो। त्यो भनेको चाहिँ दया धर्मपट्टि जान्छ है साथीहरू, परोपकारपट्टि गयो, दानपट्टि गयो। त्यसैले पहिलो पोइन्ट तपाईँले के लेख्नु होला, दमदार पोइन्ट हुनु पर्यो। यो फर्स्ट पोइन्ट चाहिँ स्ट्रङ पोइन्ट हुनु पर्यो। मुनाफा कमाउने उद्देश्यले सञ्चालन गरिने आर्थिक क्रियाकलाप। हेर्दाखेरि सुन्दा एउटा सानो वाक्य जस्तो लाग्छ, सेन्टेन्स जस्तो लाग्छ, तर के छ यसको चाहिँ गहिरो भाव बोकेको हुन्छ। व्यवसायको मूल मर्म नै यहाँ लुकेको छ नि त। दोस्रो, दैनिक जीवनमा साना साना कार्यदेखि ठुला ठुला उद्योग कल कारखानाहरू सबै व्यवसाय। थोरै यसमा चाहिँ के गर्यो, उसले चाहिँ एड गरिदियो। पहिलो पोइन्टलाई सपोर्टिङ पोइन्ट प्लस इक्जाम्पल दिइरहेको छ अलिअलि यस्तो। हेर्नु है, तपाईँको एन्सरिङको अलिकति सिरियल्ली क्रम मिलाएर लेख्नु पर्यो भन्ने कुरा पनि यही हो कि, बुझ्नुहुन्छ? ओके, त्यस पछाडि दैनिक जीवनमा भयो व्हिलरको एउटा परिभाषा आयो ल। अब ठ्याक्कै पहिलो सेन्टेन्समा मुख्य यसको चाहिँ जिस्ट पोइन्ट, सेकेन्डमा अलिकति इक्जाम्पल जस्तो, तेस्रोमा एउटा परिभाषा। के गर्नु, तिनटै कुरालाई मिलाएर लेख्नु, एउटा आफ्नो परिभाषा बनाउनुहोस्। यो कुराहरू हेरेर एउटा सिङ्गो सेन्टेन्स तपाईँले बनाउन पनि सक्नुहुन्छ। व्यवसाय एक त्यस्तो संस्था हो जो निजी लाभको प्रेरणाद्वारा समाजलाई वस्तुहरू एवं सेवाहरू प्रदान गर्नका लागि सङ्गठित र सञ्चालन गरिन्छ। त्यो व्यवसाय भयो है त। हामी यसरी चाहिँ व्यवसायलाई डिफाइन गर्न सक्छौँ। अब व्यवसायको बारेमा हामीले अझै पनि अरू कुरा भन्ने हो भने विशेषताबाट थाहा हुन्छ नि। जस्तै मानिसको विशेषता कस्तो हो? नाक, आँखा, मुख, दुई हात, बोल्न सक्ने, चिटिक्क राम्रो राम्री हिँड्न सक्ने, त्यसलाई हामी के भन्ने हो? लुगा लगाएर हिँड्छ होइन, त्यसलाई के भन्ने हो त भन्दाखेरि चाहिँ एउटा परिभाषा दियो भन्न खोजेको। त्यस्तै हो कि कुनै पनि कुरा डिफाइन गर्ने हो भने त्यसका विशेषताहरू चाहिँ हामी मुख्यतया विशेषताहरू हेर्छौँ, राइट? ल, विशेषताहरूमा हेर्नुहोस् त। अब नम्बर 1 सबभन्दा महत्त्वपूर्ण पोइन्ट, महत्त्वपूर्ण पोइन्ट चाहिँ सुरुमा हुन्छ, बिस्तारै यसको वेटेज के पोइन्टहरूको पनि वेटेज हुन्छ साथीहरू होइन। पोइन्टको त्यो वेटेजहरू बिस्तारै अलिअलि अलिअलि कम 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 हुँदै जान्छ है, वेटेजहरू कम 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 हुँदै जान्छ। नम्बर 1 आर्थिक कार्य। व्यवसायको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको आर्थिक कार्य हो। यसले पैसाको कारोबार गर्छ। डिस्क्राइब यति गर्ने हो त लामो लेन्दी 3-4 लाइनको, 3-4वटा सेन्टेन्सको, 3-4वटा के के को प्याराग्राफको चाहिँ तपाईँले डिस्क्राइब गर्ने होइन, एउटा दुईटा वाक्य, दमदार वाक्य, सकियो कुरा है। दोस्रो पोइन्ट उत्पादन विनिमय। व्यवसायले वस्तु तथा सेवाको उत्पादन साथै यसलाई बजारसम्म पुर्याउने कार्य गर्छ र विनिमयको कार्य पनि यसले गर्दछ। यस, सकियो। 3 वस्तु सेवाको कारोबार गर्छ यसले। 4 कारोबारमा नियमितता। व्यवसाय के हुन्छ? नियमित प्रकृतिको हुन्छ। आज गर्ने भोलि बन्द, पर्सि खोल्ने, निकै पर्सि बन्द होइन, त्यो टाइपको व्यवसाय हुँदैन। त्यसैले यसको अर्को विशेषता भनेको चाहिँ नियमितता। मुनाफा, ल हेर्नु कुरा थियो नि होइन आएको, मुनाफा आर्जन गर्नको लागि व्यवसाय गर्ने हो। यो व्यवसाय भनेको एक प्रकारको के हो? पेसा पनि हो नि, मान्छेको पेसा होइन र। जोखिम, व्यवसायमा जोखिम हुन्छ, व्यवसायमा अनिश्चितता हुन्छ। तपाईँले जोखिमको अनिश्चितताको त सिद्धान्त नै पढ्नु भएको छ, इकोनोमिक्समा तपाईँले पढाउनु पनि भएको छ, टेनतिर इलेभेन टुवेल्भमा यसको सिद्धान्त पनि छ है। अब यसलाई हामी अझै इलाबोरेट गरेर हेरौँ त आर्थिकभित्र पनि छन् अझै उद्देश्यहरू। उद्देश्यपट्टि गएँ म। अब मुनाफा आर्जन, यसको उद्देश्य मुनाफा आर्जन, आर्थिकपट्टि पैसापट्टि गएँ, मुनाफा आर्जन, ग्राहक सृजना, नयाँ ग्राहक सृजना गरेर पैसा कमाउने, नवप्रवर्तन भनेको इनोभेसनलाई प्रोत्साहन गर्छ, नयाँ नयाँ कुराहरूको वस्तु सेवाहरूको डेभलप गर्ने, त्यहाँ कुराहरू चाहिँ एड गर्ने, भ्यालु एड गर्ने कुराहरू यहाँ पर्छन्, भ्यालु एड गर्ने कुराहरू यहाँ परिहाल्छन् है।
यस पछाडि दोस्रोमा हामी हेर्छौँ मानवीय उद्देश्य। हेर्नुहोस् त, के रहेछ मानवीय उद्देश्य? मानवीय उद्देश्यभित्र मानिसलाई गर्ने व्यवहार, कर्मचारीहरूलाई गर्ने व्यवहार, समाजमा रहेका व्यक्तिहरूलाई गर्ने व्यवहार भनेको चाहिँ मानवीय उद्देश्यभित्र पर्छ। जस्तै कर्मचारीलाई उचित पारिश्रमिक प्रदान गर्नु है। व्यवसायको उद्देश्य के हुनसक्छ भन्दाखेरि मानवीय उद्देश्य भनेको मानिस भएर सोच्नु पर्यो नि त। मानवीय व्यवहार पनि हुन्छ एउटा। उसलाई कति रुपियाँ पैसा भयो भने चाहिँ, कति रुपियाँ उसको स्यालेरी भयो भने, वेजेस भयो भने बाँच्न सक्छ भन्ने पनि हुन्छ नि। त्यो एउटा उचित पारिश्रमिक दिनुपर्छ भन्ने कन्सेप्ट छ है त। दोस्रो, काम गर्ने अवस्था राम्रो हुनुपर्छ। ऊ मानिस हो, मानिस जस्तो व्यवहार गर्नुपर्छ। काम गर्ने स्थान स्वच्छ, हावा बहने, उज्यालो, सकेसम्म घाम लाग्ने, हावा दोहोरो पास हुने, नजिकै शौचालयको व्यवस्था, केही समय रेस्ट गर्ने ठाउँ, यस्तो हुनुपर्छ। न धेरै गर्मी न धेरै जाडो, त्यस्तो हुनुपर्छ। हुनु उद्देश्य हो यो। साझेदारको व्यवहार, व्यवसायमा लगानी गर्ने व्यक्तिहरू, साझेदारी व्यवसायमा हामीले पढेका छौँ, पछि पनि पढौँला। त्यो व्यवसायमा साझेदार भनेको लगानीकर्ताहरू हुन्, उनीहरूको व्यवहार, स्वस्थ सम्बन्ध भनेको राम्रो सम्बन्ध हुनु पर्यो। मानिस मानिसहरू बिच चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ? राम्रो सम्बन्ध हुनुपर्छ, स्वस्थ सम्बन्ध। म तिनमा गएँ, सामाजिक उद्देश्य। हेर्नुहोस् त, सामाजिक उद्देश्यमा के रहेछ? सामाजिक उद्देश्य भनेपछि समाजमा रहेर व्यवसाय गरेपछि समाजमा रहेका व्यक्तिहरूको समाजलाई हित हुने प्रकारका क्रियाकलाप गर्नुपर्छ। जस्तै गुणस्तरीय वस्तु सेवा उत्पादन गर्ने, स्वास्थ्यको लागि हानिकारक वस्तु चिजबिजहरू नर्मल्ली उत्पादन गर्नु ठिक होइन। हुन त सुर्ती, चुरोट, गुड्खा, पान, सुपारी, रक्सी, बियरहरू उत्पादन हुन्छन्, तर ती कम्पनीले सरकारलाई धेरै मात्रामा ट्याक्स तिरेका हुन्छन्। नर्मल्ली त्यस्तो व्यवसाय नगर भन्छ कि यसले चाहिँ नगर भन्छ। हेर्नु है, अर्को नेक्स्टमा हेर्नुहोस् त, अनुचित व्यापार नगर्नु भनेको कुरा आइसक्यो। अब समाजलाई हानि हुने, मानिसलाई हानि हुने, प्रदूषण धेरै गर्ने खालका ती व्यवसायहरू नगर्नु, रोजगारीको अवसर सृजना गर्नु, समाजमा रहेका व्यक्तिहरूलाई रोजगारी दिनु, उनीहरूको आर्थिक अवस्था सुधार्नको लागि सहयोग गर्नु। त्यस पछाडि सामाजिक उद्देश्यभित्र के पर्यो? उचित वातावरणको सृजना गर्ने भने कस्तो? समाजमा काम गरौँ गरौँ भन्ने खालको, व्यवसायप्रति मानिसको इच्छा जगाउने खालको, होइन? उचित भनेको चाहिँ उचित कार्य हो साथीहरू, वास्तवमा यो उचित वर्क इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो है, समाज राम्रो बन्नु पर्यो, समाजमा नराम्रा कुराहरू फैलिनु हुँदैन, राइट? यो भन्न खोजेको यसले है त, बुझ्नुभयो जस्तो लाग्छ। त्यस पछाडि हामी गयौँ राष्ट्रिय उद्देश्य, व्यवसायको राष्ट्रिय उद्देश्यपट्टि गइरहेछौँ। कर तिर्नु, हेर्नुहोस् त, सरकारलाई कर तिरिन्छ, व्यवसायले सरकारलाई कर तिर्छ, त्यो कर भनेको सरकारको आम्दानी हो। आम्दानी नभइकन कुनै पनि चाहिँ देश चल्न सक्दैन। उसका लाखौँ कर्मचारी निजामती कर्मचारी हुन्छन्, शिक्षक हुन्छन्, सेना हुन्छन्, प्रहरी हुन्छन्, सशस्त्र प्रहरी हुन्छन्, अरू विभिन्न तहका तब्कामा रहेका कर्मचारीहरू हुन्छन्। विकास निर्माण कार्य गर्नुपर्ने हुन्छ, त्यही खर्च गर्नको लागि पैसा कलेक्सन कहाँबाट हुन्छ भन्दाखेरि कर, गैर कर पनि हुन्छ। दोस्रो, कमजोर वर्गलाई प्रोत्साहन गर्ने काम गर्नुपर्छ। राष्ट्रिय उद्देश्य भनेको त्यो अर्को पनि हो। कमजोर वर्ग भनेको पिछडिएको, आर्थिक अवस्था तल्लो रहेको है, रोजगारीका अवसरहरू धेरै प्राप्त नगरेका त्यस्ता व्यक्तिहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ व्यवसायले। ती पनि समाजका अङ्गहरू हुन्, तिनीहरूलाई पनि विकासको मूलधारमा, मेन एजेन्डामा लैजानुपर्छ। राष्ट्रिय आत्मनिर्भरता, देशलाई आत्मनिर्भर बनाउनु अर्को व्यवसायको उद्देश्य भयो। व्यवसाय पर यति कुरा हुन् साथीहरू, परिचय, विशेषता, उद्देश्य, उद्देश्य र कार्यहरू धेरै कुराहरू म्याचिङ हुन्छन्, त्यही कुराहरू मिलाएर लेख्न सकिन्छ। अब जान्छौँ हामी अलि थोरै फरकपट्टि गयौँ, व्यावसायिक टपिक मैले चेन्ज गरेँ अलिकति है। व्यावसायिक सङ्गठन भने के रहेछ यसको बारेमा हेरौँ है त। व्यावसायिक सङ्गठन, के को अगेन भन्नुभयो भन्नुहोस् त एकपटक मलाई योगेन्द्रले। लेख्नुहोस् है म। ल, व्यावसायिक सङ्गठन हेर्नुहोस् है। सङ्गठन व्यवसाय भर्खर कुरा गऱ्यौँ। सङ्गठन भने के हो त? मानिसहरू कुनै निश्चित उद्देश्य पुरा गर्नको लागि एक ठाउँमा जमघट हुन्छन्, जहाँ चाहिँ एउटा पद सोपानको हाइराकी हुन्छ, त्यसलाई सङ्गठन भनिन्छ। तिनीहरू एक ठाउँमा भेला हुन्छन्, उनीहरूको निश्चित उद्देश्य हुन्छ। उद्देश्य भने के हो? वस्तु उत्पादन गर्ने, नाफा कमाउने, व्यापार गर्ने, बजारीकरण गर्ने, त्यो उद्देश्य होला। व्यावसायिक सङ्गठन कसरी हामीले डिफाइन गर्ने त भन्दाखेरि एक लाइन हेर्नुहोस्। सङ्गठन यस्तो एउटा ठाउँ वा घेरा हो जसको परिधिभित्र रही कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि मानिसहरू संलग्न हुन्छन् है। यसरी दिएको छ यसको परिभाषा, एक लाइन परिभाषा, बढी पनि हामी यसको डिफाइन गरेर बस्दैनौँ। अब हामी यसको प्रकारपट्टि गयौँ। हेर्नुहोस् त, एउटा यहाँ म फेरि च्याटपट्टि गएँ, के लेख्नु भएको रहेछ भनेर। अगाडिको छुट्यो भन्नुभयो, कस्तो पोइन्ट छुट्यो हो कि पुरै डिस्क्राइब त गर्न मैले पछि हालिदिउँ ल, नोट पिडिएफमा हाल्छु, हुन्छ योगेन्द्र सर? ल अगाडि बढेँ म। व्यावसायिक सङ्गठन हेर्नुहोस् है। अब सङ्गठनको बारेमा हामी परिचय एक लाइन गरेपछि पुग्यो, धेरै लाइन यसमा गरेर बस्नु परेन। प्रकार पढिहाल्छ, प्रकारको चाहिँ हामी पुरै डिस्क्राइब गर्छौँ। व्यावसायिक सङ्गठनका प्रकारहरू के के रहेछन् त हामी हेरौँ है त। व्यावसायिक सङ्गठनका प्रकारहरू नम्बर 1, एकलौटी व्यवसाय। एकदम सबभन्दा सरल व्यवसाय भने के हो त भन्दा एकलौटी व्यवसाय होइन। व्यवसाय मध्येकै सबभन्दा सरल व्यवसाय भनेको एकलौटी व्यवसाय, एकलौटी व्यावसायिक सङ्गठन। दोस्रोमा साझेदारी, योभन्दा अलिकति चाहिँ जटिल खालको व्यावसायिक सङ्गठन साझेदारी। त्योभन्दा अझै स्ट्रङ, ठुलो, वाइडली चाहिँ संयुक्त पुँजी कम्पनी। सार्वजनिक संस्थान भनेको त कुरो बुझिहाल्यो, पब्लिक इन्टरप्राइजेस, सरकारले स्थापना गरेको सरकारी लगानी, ती कतिपय अर्ध सरकारी पनि हुन सक्छन्। सहकारी सङ्गठन कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूले स्थापना गरेका। अब बहुराष्ट्रिय कम्पनी वा निगम भने कस्तो होला भन्दाखेरि चाहिँ विश्वभरि फैलिएका ठुल्ठुला कम्पनीहरू होइन, होल्डिङ कम्पनीहरू भनेर पढ्नु भएको होला नि होइन, होल्ड के भन्छ यो चाहिँ मेन कम्पनी र होल्ड कम्पनी भनेर पढ्नु भएको होला होइन। ल ओके, अब हामी सुरु गर्छौँ एकलौटी व्यवसायबाट है त। एकलौटी व्यवसायको बारेमा के रहेछ यसको परिभाषा, एक लाइन हेरौँ र च्याट पनि हेर्नु मलाई, कसले के लेख्नु भएको रहेछ एकपटक हेरौँ है त च्याटमा। ल ओके, म कन्टिन्यू गएँ। एकलौटी व्यावसायिक सङ्गठनको बारेमा हामी कुरा गर्छौँ अब। एकलौटी व्यावसायिक सङ्गठन। एकलौटी व्यावसायिक सङ्गठन भनेको श्रम र सिपको लगानीबाट सञ्चालित व्यवसाय। एकजना व्यक्ति, यसको प्रोपाइटर एकजना हुन्छ होइन, एकजनाको श्रम हुन्छ, एकजनाको सिप हुन्छ, यसको मालिक नै एकजना हुन्छ है, यसको मालिक एकजना। व्यवस्थापन कसले गर्छ? व्यवस्थापन गर्ने, योजना बनाउने सबै क्रियाकलाप कसले गर्छ? एक्लै गर्छ, एक्लै आफै गर्छ। नियन्त्रण गर्ने कार्य सबै वहन आफै एक्लै गर्छ, नियन्त्रण पनि आफै गर्यो, लगानीकर्ता पनि आफै हो, निर्णयकर्ता पनि स्वयं आफै भइहाल्यो। एउटा परिभाषा हेर्नुहोस् अब यस पछाडि। प्राध्यापक हेनरीका अनुसार एकलौटी व्यावसायिक सङ्गठन त्यस्तो सङ्गठन हो जसको प्रमुख त्यस्तो व्यक्ति हुन्छ जो सङ्गठनमा समस्त कार्यहरूको जिम्मेवार हुन्छ, यसको सञ्चालन गर्दछ र असफलताको जोखिम पनि एक्लै उठाउँछ। त्यो व्यक्ति भने के हो त भन्दा एकलौटी व्यवसायको मालिक। त्यस्तो व्यावसायिक सङ्गठनलाई चाहिँ हामी एकलौटी व्यवसाय भनेर भन्न सक्छौँ। ठिक छ, बुझ्नुहुन्छ? यो परिभाषा साथीहरू है, यसलाई बढी फोकस गरेर बस्नु परेन, यो परिभाषा मात्रै। अब यसको फाइदाहरू हेर्नुहोस् त, फाइदाहरू गयो म। एकलौटी व्यवसाय सङ्गठनको बारेमा कुरा गर्दाखेरि स्थापना गर्न सजिलो, सबभन्दा सरल व्यावसायिक सङ्गठन एकजना व्यक्तिले स्थापना गर्न सक्छ है। प्राइभेट फर्म रजिस्ट्रेसन ऐन अनुसार यसलाई चाहिँ स्थापना गर्न सकिन्छ, दर्ता गरेर सञ्चालन गर्न सकिन्छ। अहिले चाहिँ सिस्टम के छ भन्दा घरेलु साना घरेलु उद्योगमा चाहिँ र नगरपालिका गाउँपालिकामा चाहिँ दर्ता गरेर स्थापना गर्न सकिन्छ। यो चाहिँ व्यवसाय पछि फरक फरक ठाउँमा दर्ता गर्नुपर्ने हुनसक्छ है। दोस्रोमा के रहेछ? विघटन गर्न सहज छ, विघटन गर्न सजिलो। किन? एकजना व्यक्तिले स्थापना गरेको हुनाले ऊ स्वयंले चाह्यो भने आजको आजै, भोलिको भोलि, पर्सिको पर्सि चाहिँ किन।